दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनताको साथमा जनता टेलिभिजनको यो 16औं श्रृङ्खलामा आइपुग्दा हामी विभिन्न पीडितका समस्याहरू, विभिन्न गुनासाहरूलाई समाधान गर्ने र सम्बोधन गर्ने प्रयत्न गर्छौँ। विशेष गरी पीडितलाई सम्बन्धित निकायसँग कोर्डिनेसन गराइदिन्छौँ र सकेसम्म सहयोगी संस्थाहरू मार्फतबाट उहाँहरूका समस्याहरू समाधान गर्छौँ। कोरोना भाइरस कोभिड-19 को सन्तासमा बाँचिरहेको मुलुकमा ज्याला मजदुरी गरेर खाने वर्ग, एक छाक टार्नकै निम्ति दिउँसभरि कमाएर खाने वर्ग, जुन वर्ग समस्यामा परेको थियो, उहाँहरूका गुनासा सुनेर उहाँहरूको चुलो बाल्ने प्रयत्न हाम्रो निरन्तर जारी रहेको छ। पछिल्लो समय सिन्धुपाल्चोकमा गएको बाढी र पहिरोबाट महाविपत्ति आइसके पश्चात हाम्रो टोली त्यस क्षेत्रमा गएर त्यस क्षेत्रका पीडितहरूलाई पनि सहयोगी संस्थाको मार्फतबाट सहयोग सामग्री हस्तान्तरण गरिएको छ, राहत सामग्री हस्तान्तरण गरिएको छ। हाम्रो कार्यक्रम मार्फत सिन्धुपाल्चोकका बाढी पीडितहरूलाई राहत सामग्री उपलब्ध गराउनका निम्ति धेरै सहयोगी संस्थाहरू जोडिन खोज्नु भएको छ। हामी निरन्तर सिन्धुपाल्चोकका समस्याहरूलाई पनि उठान गर्नेछौँ र त्यहाँ भएका समस्याहरूको समाधानका निम्ति हाम्रो टिम जहिले पनि तयार रहनेछ। आज विशेष गरी पछिल्लो 24 घण्टामा नेपालमा 2401 जना कोभिडका बिरामी थपिएका छन्, सङ्क्रमण पुष्टि भएको छ। 11,696 PCR र एन्टिजेन परीक्षण गर्दा ती सङ्क्रमितहरू थपिएको हो। सोही अवधिमा थप 34 जनाको कोभिडका कारण मृत्यु भएको छ भने 3660 जना डिस्चार्ज भइसकेका छन्। अर्को प्रसङ्ग, मनाङको चामे गाउँपालिका वडा नम्बर 4 र 5 जोड्ने मर्स्याङ्दी नदीमा पहिरो खस्दा पूर्ण रूपमा नदी थुनिएको खबर प्राप्त भएको छ। वडा नम्बर 4 र 5 जोड्ने मर्स्याङ्दी नदी थुनिँदा चामे बजार जाने ठूलो पुल समेत जोखिममा रहेको छ। चामेको बजार क्षेत्र हुँदै झरेको घट्टे खोलाले ढुङ्गा माटो र काठ दाउरा बगाएर ल्याएपछि नदी थुनिएको त्यहाँको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। यता लगातारको वर्षासँगै सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका ग्रामीण सडकहरू बन्द भएका छन्। वर्षातका कारण ठाउँ ठाउँमा पहिरो आई सडक बन्द हुँदा ग्रामीण क्षेत्रको यातायात सेवा पनि अवरुद्ध भएको छ र स्थानीयहरूले वर्षातका कारण शास्ति खेप्नु परेको छ। अविरल वर्षापछि आएको बाढीले कटान गर्दा सिन्धुपाल्चोकको हेलम्बुमा रहेको इलाका प्रहरी कार्यालयको नवनिर्मित भवन ढलाएको छ। नवनिर्मित भवनको 2 महिना अगाडि मात्रै शिलान्यास गरिएको थियो। गैराती प्रहरीको 2.5 तले पक्की भवन ढलेको बागमती प्रदेशका प्रदेश प्रहरी प्रमुख बसन्त लामाले जानकारी दिनुभएको खबर छ। हेलम्बुमा प्रहरीको चौकी 5 महिना अघि निर्माण सकिएर केही समय अगाडि मात्रै उद्घाटन भएको खबर छ। यसैगरी पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी र डुबानका कारण 17 जनाको मृत्यु भइसकेको छ। सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्घाखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानमा एक एक जनाको मृत्यु भएको खबर छ। र पछिल्लो समय बाढीको त्राहिमाम एकातिर, कोरोना भाइरस कोभिड सङ्क्रमणको त्राहिमाम अर्कोतिर जनताहरू शास्तिमाथि शास्ति खेपिरहेका छन्। यति बेला कार्यक्रमको सुरुवातमा हाम्रो सम्पर्कमा कोही सर्वसाधारण जोडिनु भएको छ, म उहाँलाई पहिला स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बानेश्वरबाट अबिसा बोले।
बानेश्वरबाट
अबिसा फुयाल।
अजिता फुयाल। तपाईँको समस्या के थियो?
हजुर। म चाहिँ यहाँ स्टुडेन्ट हो अनि अब काठमाडौँमा पढ्न भनेर बसेको थिएँ। अनि अब लकडाउन भएको धेरै भयो अनि त्यही अब समस्या भने।
खाद्यान्नको समस्या छ है?
हजुर हो।
अब ठिक छ, तपाईँ को को बस्नुहुन्छ कोठामा? एक्लै हुनुहुन्छ वा अरू अन्य साथीहरू छन्, आफन्तहरू छन्?
म चाहिँ म्यारिड नै हो। मेरो हस्बेन्ड र एउटा छोरा छ। अब उनीहरू चाहिँ गाउँ गएको छन्, म चाहिँ यहाँ एक्लै बसिरहेको छु अहिले।
ए तपाईँ अभिषाजी, तपाईँलाई आज भोलि कति दिनलाई छ र कति समयपछि चाहिँ खाद्यान्न उपलब्ध गराउनुपर्छ?
मलाई चाहिँ अब छिटै, किनभने धेरै भइसकेको थियो, राहत पनि अब कहीँ पनि नमागिकन बसेको थिएँ। अनि अब धेरै धेरै समय भयो, लकडाउन पनि केही काम पनि पाइएन, त्यही भएर चाहिँ अलि धेरै नै समस्या भयो। अनि त्यही भएर मैले फोन गरेको हजुरहरूलाई, सकेसम्म भोलि नै गरिदिनु न।
ठिक छ अभिषाजी, भोलि तपाईँको स्थिति हेरेर राहत उपलब्ध हुनेछ। तपाईँलाई हाम्रो टिमले पछि कोर्डिनेसन गर्नेछ। धन्यवाद है त। हस्, धन्यवाद।
हजुर हुन्छ।
अभिषा फुयाल बानेश्वरबाट हामीलाई सम्पर्क गर्नुभएको थियो र विशेष गरी उहाँको यति बेला चुलो बल्ने स्थिति छैन। लकडाउनका कारण कुनै पनि रोजगारी प्राप्त नहुँदाखेरि आफूलाई समस्या भएको सुनाएर जानुभएको छ। मलाई लाग्छ उहाँलाई एकदमै धेरै समस्या भएको हामीले अन्दाज गरेका छौँ र हाम्रो टिमले, हाम्रो समूहले र सहयोगी संस्थाहरू मार्फत चाहिँ उहाँको समस्या छिट्टै नै हामी समाधान गर्नेछौँ। भोलि नै उहाँको समस्यालाई हामी समाधान गर्ने पक्षमा छौँ। यति बेला देशभर बाढीको कहर एकातर्फ छ, अर्कोतर्फ कोरोनाको कहर अर्कोतर्फ छ। आफ्नो स्वास्थ्यलाई कसरी बचाउने भन्ने एकातिर चिन्ता छ भने अर्कोतिर धेरै नागरिकहरू काम नपाएर बेरोजगार भएर रोजीरोटी नहुँदा, रोजगारी नहुँदा, भएको रोजगारी पनि कोरोना भाइरस कोभिड-19 को यो सङ्क्रमण र यो जोखिमले रोजगारी चाहिँ गुम्दाको पीडा एकदमै गाह्रो छ। जति बेला भूकम्पको बेला जस्तो समस्या काठमाडौँमा बस्ने नागरिकहरूले गरेका थिए, कोठा भाडामा बस्ने नागरिकहरूलाई जस्तो समस्या परेको थियो, अहिले आएर कोरोना भाइरसकै कारण चाहिँ धेरै नागरिकहरू खान नपाउने, एक छाक टार्नलाई समेत चुलो नबल्ने यो परिस्थितिको सिर्जना भएको छ। यस्ता नागरिकहरूका पीडाहरूमा हामी दिन प्रतिदिन मलम लगाउने प्रयत्न गरिरहेका छौँ। हामी हाम्रो कार्यक्रममा आएका जति पनि फोन कलहरू हुन्छन् उहाँहरूको चाहिँ समस्यालाई सुनेर समाधान गर्नेतर्फ हामी निरन्तर अहिलेसम्म लागिरहेका छौँ। फेरि पनि सर्वसाधारण हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो हजुर नमस्कार। हजुर नमस्कार। हेलो
हेलो नमस्कार सर।
हजुर, को कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म उषा राई। हजुर म इमाडोलबाट।
इमाडोलबाट उषा राई भन्नुभयो।
हजुर हजुर,
उषाजी, तपाईँको समस्या के थियो?
म अस्ति कोभिड पनि भएको थियो अनि स्कुलमा काम गर्थ्यो। अब स्कुल पनि बन्द भइसक्यो, यत्रो महिना भइसक्यो। अनि बच्चाहरू 4 जना छ अनि 86 वर्षको आमा पनि हुनुहुन्छ मेरो। अस्ति कोभिड भएर सब अहिले अलिअलि भर्खर उठ्ने गरेर गरिरहेको छु सर। अब केही छैन घरमा, त्यही भएर बच्चाहरू पनि भोकै छ सर मेरो त।
तपाईँहरू के भाडामा बस्नुहुन्छ?
भाडामा हजुर, भाडामा, यहाँ इमाडोलमा भाडामै छु हामी।
ए हुन्छ। तपाईँको कतिजना भन्नुभयो? 4जना र तपाईँलाई 5जनाको परिवार हो?
हजुर 5 जनाको परिवार अनि बहिनी छ एकजना अनि जम्मा 7 जना।
5जनाको परिवार हो तपाईँको?
हजुर
ए 7जनाको परिवार।
7 जनाको परिवार बिजोगै भइरहेछ।
हुन्छ उषाजी, तपाईँको समस्या समाधान हुनेछ। हामी सहयोगी संस्थासँग तपाईँलाई सम्पर्क गराउनेछौँ। चिन्ता नमान्नुहोला, तपाईँको चुलो हामी बाल्नेछौँ।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद है त। हस्, धन्यवाद। हामीसँग उषाजी अलिकति धेरै समस्या परेको 7 जनाको परिवार, यो बेला लकडाउनको समय छ, रोजीरोटी छैन, रोजगारी छैन, त्यो कारणले गर्दाखेरि चुलो बल्न उहाँको धेरै समस्या भएको हामीलाई जानकारी गराएर जानुभएको छ। हामीसँग धेरै संस्थाहरू जोडिनु भएको छ, सहयोगी हातहरू जोडिनु भएको छ। हामी सकेसम्म सहयोगी संस्थाहरू मार्फतबाट चाहिँ हामी माध्यम बनेर उहाँको चुलोलाई बाल्ने हामी प्रयास गर्छौँ र त्यो विश्वास पनि हामी दिलाउन चाहन्छौँ। र त्यसपछि त्यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूलाई चाहिँ हामी खबरदारी गर्छौँ, उहाँलाई हामी अनुरोध गर्छौँ, आग्रह गर्छौँ स्थानीय नागरिकहरूका समस्याहरूमा मलम लगाउनु, स्थानीय नागरिकहरूका समस्या सुन्नु र विशेष गरी काठमाडौँमा कोठा भाडामा बस्दै आएका नागरिक जसको रोजीरोटी पनि छैन, जसले कोठा भाडा तिर्न सक्ने अवस्था पनि छैन, यो अवस्थामा चाहिँ यहाँको स्थानीय जनप्रतिनिधिले, स्थानीय नागरिकहरूले समेत मानव सेवा, मानवीयता देखाउन पर्छ। यस्तो अवस्थामा चाहिँ अप्ठ्यारोमा परेका नागरिकहरूलाई सेवा गर्नुपर्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। हामी यस कार्यक्रम मार्फत यति भन्न चाहन्छौँ। हामीसँग शान्ति सेवा गृह जतिखेर पनि उहाँहरू जोडिनु भएको छ, उहाँको टिम हामीसँग जोडिनु भएको छ। त्यसै गरी Lions Club of Kathmandu couple हामीसँग निरन्तर उहाँ जोडिरहनु भएको छ। उहाँको अध्यक्ष सीमा अग्रवालजी अप्ठ्यारोमा परेका नागरिकहरूलाई उहाँले चाहिँ हामीले खबर गर्न साथ अहिलेसम्म सबै नागरिकहरूको पीडामा चाहिँ उहाँहरूले मलम लगाइदिनु भएको छ। त्यसै गरी मधेसी महिला समाज उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। उज्यालो नेपाल, डाक्टर राम आदर नर्मदा शर्मा पाण्डे स्मृति बाल वृद्ध असहाय उत्थान केन्द्रले पनि हामीलाई सहयोग गर्नुहुन्छ, अध्यक्ष रमा कोइराला उज्यालो नेपालको। र त्यसै गरी कञ्चन खाद्य उद्योग जुन चाहिँ सुदूरपश्चिम प्रदेशभरिका समस्याहरूलाई उहाँले चाहिँ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यति बेला फेरि अर्का सर्वसाधारण हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो हजुर नमस्कार।
हजुर नमस्कार सर।
हजुर को बोल्दै हुनुहुन्छ?
सर म जावलाखेलबाट राधिका कटिवाल हो। मैले अस्ति शनिबार, योभन्दा अघिल्लो हप्ता शनिबार मैले कन्ट्याक्ट राखेको थिएँ हजुरसँग। अनि त्यसपछि एकदमै गाह्रो भयो। मैले त्यतिखेर नि 2 दिनसम्मलाई मात्रै मेरो रासन पानी छ, सानो सानो नानीहरू छ भनेको थिएँ सर।
राधिकाजी, तपाईँ कहाँ सम्पर्क भएको छैन? तपाईँ कहाँ खाद्यान्न पुगेको छैन?
छैन सर, म कहाँ पुगेको छैन। अनि मैले भन्दा पछाडि कल गर्नुहुने सरहरूले नै यसरी कल गर्नुहोला भनेको के अरे यो नम्बरमा मैले फेरि अरू साथीहरूलाई नै यस्तो समस्यामा पर्नुभएको साथीहरूलाई चाहिँ मैले कल गर्न लगाएँ। अनि उहाँहरू दुईजनाको लागि चाहिँ आज राहत आइपुग्यो सर होइन।
हजुर हजुर।
अनि हामीहरू अब तिनजना समथिङ यहाँ तिनजना यस्तै समस्यामा परेकोहरूले।
तपाईँ को को भन्नुभएको थियो राधिकाजी? त एउटा तपाईँ अरूको त्यहाँ नाम टिपाउनुहोस् र नाम र नम्बर टिपाउनुहोस् त।
ए नम्बर त अरू साथीहरूको मलाई कण्ठ छैन, नाम चाहिँ एकजना पूजा के थियो, पूजा के थियो त?
राधिकाजी, तपाईँ कुन ठाउँबाट भन्नुभयो?
हजुर जाउला खेलबाट सर। एकजना पूजा राई अनि राधिका कटुवाल र अनि त्यसपछि अर्को एकजना चाहिँ भाइले टिपाउनु भएको थियो, उहाँको नाम मलाई जानकारी छैन, उहाँ पनि एकदमै पीडितमै हुनुहुन्छ।
हुन्छ, तपाईँ राधिकाजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ यो कार्यक्रम पश्चात चाहिँ 9801231600, 9801231600मा फोन गर्नुहोला।
अनि त्यस कारणले आइपुगेन
त्यो मैले उठाउँछु त्यो नम्बर, र त्यसपछि तपाईँ लगायत कतिजना बाँकी हुनुहुन्छ त्यसको समस्या समाधान गरौँला है त।
सर। मैले एकचोटि नम्बर टिप्न चाहेँ फेरि। 98, हजुर
98012 98012
हजुर 98012,
31
हजुर सर।
600। यसमा तपाईँ सिधै मलाई कन्ट्याक्ट गर्नुहोला र यस तपाईँको समस्या समाधानका निम्ति यस कार्यक्रम पछाडि चाहिँ कतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ सबैको समस्या समाधान हुन्छ है त राधिकाजी।
ए हजुर, हस् सर, हस् हस्, thank you sir.
हस् हस् हस्, धन्यवाद। Radhika कटवालजी हामीसँग जोडिनु भएको थियो र हामीले विशेष गरी उहाँहरूलाई चाहिँ शान्ति सेवा गृहसँग कनेक्टेड गराएका थियौँ आज शनिबार पनि, र प्लस उहाँहरूले चाहिँ आफ्नो हटलाइन सर्भिस दिएको भएकै नाताले पनि दैनिक रूपमा हटलाइनमा पनि धेरै फोन सम्पर्क हुने गर्दाखेरि चाहिँ केही पीडितहरू, केही समस्यामा परेका नागरिकहरूलाई चाहिँ मिसिङ भएको हुनसक्छ, अप्ठ्यारो परेको हुनसक्छ। यो पीडामा हामीले कति धेरै नागरिकहरूलाई मलम लगाउँदा लगाउँदै कहीँ कतैबाट त्रुटि हुनसक्छ। यो कुरालाई पनि ध्यानमा दिँदै उहाँहरूको समस्या, राधिका कटवालजी लगायतको बाँकी रहेको नागरिकहरूको समस्यालाई चाहिँ हामी समाधान गर्नेतर्फ उन्मुख हुनेछौँ। उहाँहरूभन्दा पछाडि कल गर्नुभएको के अरे सर्वसाधारणहरूले राहत पाएको र आफूहरू चाहिँ समस्यामा परेको उहाँले जुन हामीलाई जानकारी गराएर जानुभएको छ, यसका लागि चाहिँ हामी निरन्तर रूपमा उहाँहरूको समस्या समाधानका लागि तयार छौँ र मैले आफ्नो नम्बर चाहिँ मैले छोडेको पनि छु र त्यसपछि यो कार्यक्रम पश्चात चाहिँ उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँको चुलो बाल्ने प्रयास चाहिँ हामी गर्नेछौँ। म विश्वास दिलाउन चाहन्छु राधिका कटवालजीलाई। यति बेला जताततै बाढीको पनि विटन्डा छ। बाढीका कारणले गर्दाखेरि धेरै नागरिकहरू घरबार विहीन हुनु परेको छ, धेरै सुकुम्बासी हुनु परेको छ, धेरैको जग्गा चाहिँ बाढीले बगाएर लगेको छ, खानालाई घाँस छैन, बस्नलाई बास छैन, ओत लाग्ने पनि त्यति राम्रो अवस्था छैन। बर्सात चाहिँ निरन्तर भइरहेको छ र मनाङको चामे गाउँपालिका वडा नम्बर 4 र 5 जोड्ने मर्स्याङ्दी नदीमा पहिरो खस्दा पूर्ण रूपमा थुनिएको खबर केही समय अगाडि हामीलाई प्राप्त भएको थियो। यसै विषयमा थप जानकारी दिन मनाङका प्रमुख जिल्ला अधिकारी विनोद लामिछाने सर हामीसँग फेरि पनि जोडिनु भएको छ। म उहाँलाई, विष्णु लामिछाने हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। सिडे साहब नमस्कार।
नमस्कार।
सिडे साहब, तपाईँसँग हामी निरन्तर रूपमा जोडिरहेका छौँ। पछिल्लो समय मनाङको मर्स्याङ्दी नदी बाढी र पहिरोका कारण चाहिँ थुनिएको हामीलाई पछिल्लो अपडेट आएको थियो। अहिले के छ त्यहाँको अवस्था?
यो मर्स्याङ्दी नदी एकछिन थुनिएको थियो पहिरो गएर, त्यो चाहिँ यो चामे गाउँपालिका वार्ड नम्बर 4 र 5 को बिचमा होइन, त्यो चाहिँ हुम्देमा हुने हो, मनाङ निस्याङ गाउँपालिकाको वडा नम्बर 4 मा हो त्यो चाहिँ। त्यो चाहिँ अलि माथिल्लो मनाङमा पर्छ। त्यो दुईतिरको चाहिँ पहिरो झरेपछि त्यहाँ केही बेर चाहिँ मर्स्याङ्दीको पानी अलिकति अवरुद्ध भएको थियो। अहिले पछि त्यो केही समय आधी घन्टाकै बिचमा चाहिँ त्यसले चाहिँ लेदो सहित त्यो वरिपरिको चाहिँ जमिन कटान गर्दै ठुल्ठुला रुखहरू पनि ढाल्दै अगाडि बढेको थियो र चाहिँ चामेमा आइपुग्दाखेरि चाहिँ अब धेरै ठुल्ठुला चाहिँ त्यो रुखहरू त्यो बाढीले बगाएर ल्याएको थियो र चाहिँ मनाङको चामे गाउँपालिकाको चाहिँ वडा नम्बर 4 र 5 को बिचमा पर्ने जुन एउटा पुल छ, त्यहाँ चाहिँ यो के अरे ट्रसको सबभन्दा ठुलो पुल हो, त्यो पुलमा अल्झेको थियो र त्यो पुलभन्दा माथिबाट पानी चाहिँ ओभरफ्लो भएको थियो र हामीले सुरक्षा निकाय हामीहरू सबै गएर चाहिँ त्यहाँ अल्झिएका पातहरू रुखहरू सफा गर्ने गऱ्यौँ र पनि आएर त्यहाँ अल्झिरहेको छ र त्यो पानी माथिबाट बहिरहेको छ र मर्स्याङ्दीको पानी सतह चाहिँ अलिकति बढिरहेको अवस्था छ। र दिउँसोभरि पनि आज कतिखेर पानी पर्ने कतिखेर रोकिने गरेको छ, पानी पूर्ण रूपमा रोकिएको छैन।
भनेपछि सिडिओ साहब, त्यो जुन
त्यसले गर्दाखेरि चाहिँ अब जोखिमको चाहिँ अझै पुरा चाहिँ अब सकियो भन्ने अवस्था अहिले पनि छैन।
सिडिओ साहब, तपाईँले भन्नुभयो जुन हुम्डेमा पहिरोले मर्स्याङ्दी थुनिएको छ, त्यो भागको गहिराई के कति थुनिएको छ, कति जतिको हाइटको चाहिँ त्यहाँ पहिरो आएर खसेको छ, के अनुमान गर्न सकिन्छ?
हामीले चाहिँ तल्लो तटीय क्षेत्रमा चाहिँ सतर्क रहन चाहिँ अनुरोध गरेका छौँ। त्यो चाहिँ अब पहिला पनि गहिरै हो त्यो मर्स्याङ्दी नदी, पानी थोरै हुन्थ्यो, गहिरो चाहिँ थियो। अहिले चाहिँ त्यो पानीको पनि बहाव ठुलो भयो र त्यसले गहिराई पनि बढायो र चौडाइ पनि बढायो। त्यसले गर्दाखेरि चाहिँ त्यो करिब चाहिँ 15-20 मिटर चाहिँ गहिराइमा त्यो चाहिँ नदीले चाहिँ आफ्नो स्थान बनाएको छ। र त्यहाँ चाहिँ दुवैतिरको पहिरो, त्यहाँ पहिरो कस्तो छ भने गिट्टी र चाहिँ बालुवा भएको चाहिँ सुक्खा बालुवा र गिट्टी भएको जस्तो चाहिँ छेउ छ, अलिक कमलो टाइपको। अनि त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ कटान गर्न पनि बढी सजिलो छ। र त्यो त्यहीँबाट चाहिँ पहिरो गएर चाहिँ अब बेला बेलामा चाहिँ त्यो मर्स्याङ्दी नदी केही समयको लागि थुन्छ, तर त्यो चाहिँ त्यति बलियो पहिरो नभएको हुनाले बालुवा र गिट्टी मात्रै भएको हुनाले त्यसलाई फेरि मर्स्याङ्दीले खोलेर अगाडि बढ्छ। तर त्यो क्रममा चाहिँ अलिकति पानीको बहाव बढेर वरिपरिका तटीय क्षेत्रहरू कटान गर्ने र चाहिँ अलिकति क्षति गर्ने काम गर्छ। त्यही नै अहिले पनि गरे हो।
जस्तो त्यसको असहज परिस्थिति अर्थात् चाहिँ त्यसबाट हुने क्षतिको यकिन गरेर चाहिँ आसपासका अन्य नागरिकहरू, त्यहाँका स्थानीय वासीहरू र त्योबाट प्रभावित हुने नागरिकहरूलाई चाहिँ सुरक्षित स्थानमा सारिएको अवस्था हो।
एकदमै अहिले चाहिँ त्यो पहिलेदेखि हामीले यो वर्ष बढी मनसुन हुन्छ, अलिक जोखिमयुक्त ठाउँ छ। मनाङको चाहिँ यो मर्स्याङ्दी नदीकै किनारमा तिनवटा गाउँपालिकाहरू छन् र अधिकांश बस्तीहरू पनि यसै किनारमा भएको हुनाले क्षति हुनसक्छ, अप्ठ्यारो हुनसक्छ भनेर जोखिमयुक्त ठाउँहरूमा हामीले सचेतनामूलक कार्यक्रमहरू चलाएका थियौँ, त्यहाँका मान्छेहरूलाई सचेत गराएका थियौँ। त्यसैको फलस्वरूप एकजनाको पनि अहिलेसम्म ज्यान गएको छैन। तर चाहिँ अब यो जोखिम चाहिँ छ र यसको धेरै विकल्पहरू पनि छैन मनाङमा, किनभने बसोबास योग्य ठाउँ भनेकै त्यही मर्स्याङ्दी नदीको किनारहरू छ र सदरमुकाम चामे पनि मर्स्याङ्दी नदीको किनारमै हो। र त्यो चामेमा त अझ दुईवटा चाहिँ खोलाहरू, अहिले त्यो साना खोलाहरू चाहिँ अहिले चाहिँ ठुल्ठुला बनेका छन्। अहिले यो बाढीले वरिपरिको सबै बगाएर धेरै गहिराई पनि लिएको छ, चौडाइ पनि लिएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति अस्तव्यस्त जस्तो चाहिँ भएको छ। र हामीले चाहिँ जो जोखिममा रहेका मान्छेहरूलाई सुरक्षित ठाउँमा सारेका छौँ। हिजो मात्र 139 जना मान्छेको यो पीडितहरूको रेस्क्यु गरियो, अस्ति 35 जना गरियो। यसमा चाहिँ माननीय पल्देन छपाङ गुरुङ उहाँले चाहिँ ठुलो भूमिका निभाउनु भएको छ।
सिडिओ साहब,
उहाँले निजी खर्चमा पनि हेलिकप्टर लगेर फुको चाहिँ माथिल्लो हिमालमा अल्पत्र परेका 56 जनाको चाहिँ उहाँले आफैले पहलमा रेस्क्यु गर्नुभयो र यहाँ पनि चाहिँ उहाँको सहयोग छ। र यहाँ गाउँपालिका चामे गाउँपालिकाको पनि धेरै राम्रो सहयोग छ।
सिडिओ साहब जस्तो अन्तमा
हामीले यहाँ करिब 450-500 जना मान्छेहरूलाई एकै ठाउँमा राखेर उहाँहरूलाई चाहिँ सेल्टर दिइरहेको अवस्था छ।
सिडिओ साहब जस्तो अन्तमा चाहिँ त्यहाँ तपाईँले भन्नुभयो एकै ठाउँमा चाहिँ 400-500 मानिसहरूलाई राखेर चाहिँ जसरी उहाँहरूको समस्या समाधान भइरहेको छ, उहाँहरूले चाहिँ त्यो ठाउँमा स्थानान्तरण गरिएको छ। त्यो बिचमा खाद्यान्नको समस्या वा अन्य लुगा कपडाको कुनै त्यस्तो गाह्रो छ? हाम्रो कार्यक्रम मार्फत पनि हामीले धेरै सहयोगी हातहरू जोडिनु भएको छ। यो कार्यक्रम सुन्दै गर्दा मनाङका नागरिकहरूको अहिले केही पीडा हो वा चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँहरूलाई सहज छ, राहत छ, के छ सिडिओ साहब?
अहिलेसम्म त्यस्तो चाहिँ एकदम अभावै भइरहेको अवस्था चाहिँ होइन। मनाङ जिल्लाका चाहिँ मानिसहरू त्यसै पनि एकदम स्वाभिमानका टाइपका हुनुहुन्छ उहाँहरू, होइन। सकेसम्म आफ्नै व्यवस्थापनमा आफ्नो भएसम्म आफ्नै गर्ने उहाँहरूको त्यो मैले त्यो पाएको छु। र अहिलेसम्म चाहिँ गाउँपालिकाले सहयोग गरेको छ। एक दिन चाहिँ नेपाली सेनाले चाहिँ खाने व्यवस्थाहरू पनि गर्यो र हामीहरू प्रतिबद्धता के भने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ, भोकै राख्दैनौँ। र अर्को चाहिँ के भने उहाँहरूलाई सेल्टर चाहिँ सबैलाई सुरक्षित सेल्टर चाहिँ हामीले दिएका छौँ। र जसले चाहिँ सेल्टर आफूले व्यवस्था गर्न सक्नु भएको छैन त्यो हाम्रो सम्पर्कमा उहाँलाई आउनुहुन्छ र हामीले उहाँलाई व्यवस्थित गरेका छौँ। अहिले कारागारको चाहिँ एउटा नवनिर्मित भवन छ, त्यसमा मात्रै 450 जना मान्छे हुनुहुन्छ र त्यसका बाहिर टेन्टहरू टाँसिएको राखिएको छ, त्यसमा 100 जना जति मान्छेहरू त्यसमा पनि हुनुहुन्छ। र त्यस्तै अरू अरू ठाउँमा तलेखुमा केही मानिसहरू हुनुहुन्छ, यता घेराङमा केही मानिसहरू हुनुहुन्छ, केही चाहिँ यता ओडारमा हुनुहुन्छ, केही तिल्चेमा हुनुहुन्छ। यसरी चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ हामीले हेक्का राखेका छौँ। र अहिलेसम्म चाहिँ हजुर
जस्तो तपाईँको थ्रोबाट अर्थात् सरकारी संयन्त्रबाट जिल्ला प्रशासन कार्यालयको के अरे पहलमा चाहिँ काठमाडौँबाट सहयोग गर्न चाहने वा त्यस्तो कुनै संस्थाहरू वा कुनै व्यक्तिहरू मार्फत चाहिँ मनाङ चाहिँ सामग्री पुर्याउनका निम्ति वा चाहिँ त्यो व्यवस्थापन गर्नका निम्ति केही त्यस्तो खालको संयन्त्र बनाएको छ या चाहिँ छैन अहिले?
हामीले कसैको पनि नगद सहयोग लिँदैनौँ र म कसैलाई पनि नगद सहयोग नगर्नको लागि म आह्वान गर्छु, होइन।
अब सामग्रीको सन्दर्भमा चाहिँ उहाँहरू यहाँ आएर एउटा हाम्रो जिल्ला विपद व्यवस्थापन समिति छ होइन, त्यसले चाहिँ एउटा संयन्त्र बनाएको छ, त्यहाँ आएर उहाँहरूले आफ्नो चाहिँ सहयोग चाहिँ दिनुभयो भने हामीले व्यवस्थित रूपमा हामीले त्यो सहयोगहरू वितरण गर्न सक्छौँ। अब यहाँ हेलिकप्टर बाहेक अर्को उपाय छैन। यहाँ चाहिँ सहयोग गर्न चाहनेहरूले अब यहाँ मोटर बाटो चाहिँ छिन्न भिन्न भएको छ, कुनै अहिले मोटर बाटोबाट आउन सक्ने अवस्था छैन, पैदल पनि मान्छे हिँड्न सक्ने अवस्था अहिले छैन, त्यति साह्रो यहाँ विध्वंस भएको छ सडकको। त्यस्तो अवस्थामा चाहिँ हेलिकप्टर मात्र एउटा उपाय हो र हेलिकप्टरबाट चाहिँ अब जसले यहाँ सामान ल्याइदिन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले धन्यवाद नै दिएका छौँ र त्यसलाई हामीले समान हिसाबले अब आवश्यकताको हिसाबले हामीले चाहिँ बाँडफाँड गरेर उहाँहरू सम्बन्धित पीडितहरूको ठाउँमा पुर्याउनेछौँ। जो आफैले व्यवस्थापन गर्न सक्षम हुनुहुन्छ, गरिराख्नु भएको छ, अब त्यहाँ चाहिँ अब सहयोग हामीले गरेका छैनौँ। जो चाहिँ केही पनि छैन, जो मजदुरहरू हुनुहुन्छ होइन, अब त्यो केही अब सेल्टर पनि नभएको, आफ्नो सबै कुरा बगेको, त्यस्ता मान्छेको लागि खाने बस्ने सबै व्यवस्था हामीले गर्छौँ, गरिराखेका छौँ।
हस्
त्यस्तालाई चाहिँ हामीले अब सहयोग गरिरहेका छौँ र तिनीहरूलाई सहयोग गर्न चाहनेहरूले यहाँ आएर हामी सहयोग गर्न सक्नुहुन्छ।
हस् सिडिओ साहब, हामी निरन्तर सम्पर्कमा रहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछाने। हामीले पछिल्लो समय मनाङको मर्स्याङ्दी नदी थुनिएको छ र बिस्तारै त्यसको बहाव चाहिँ बढ्दै गएको त्यहाँका प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराउनु भएको छ। त्यहाँ चाहिँ बालुवा र अन्य रेतीको माटो भएकै कारणले पनि धेरै लामो समयसम्म चाहिँ त्यो पहिरो चाहिँ त्यहाँ नबस्ने र चाहिँ बिस्तारै नदीले खोल्दै जाँदाखेरि त्यति धेरै जोखिम नहोला भन्ने कोणबाट हामीले कुरा गरिरहँदाखेरि जोखिम अझै कायम छ, तर चाहिँ त्यो थुनिएको ठाउँमा धेरै लामो समयसम्म पानी थुनिने छैन, उहाँले हामीले जानकारी गराएर जानुभएको छ। विशेष गरी हामी यति बेला मनसुन चाँडै सुरु भएको छ र बाढी पहिरोको जोखिम उच्च रूपमा बढ्दै गएको छ। लमजुङको दोर्दी खोला होस् वा चाहिँ सिन्धुपाल्चोकको मेलम्ची नदी होस् लगायतका धेरै ठाउँमा चाहिँ यति बेला बाढीको जोखिम छ। तराईका जिल्लाहरू कतिपय ठाउँमा डुबानमा परेका छन्। यतातिर कञ्चनपुरको कुरा गर्दा त्यहाँ समेत बस्तीहरू डुबानमा पर्ने खतरा, महाकालीको बहाव बढ्दै गएको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी हामी धेरै नागरिकहरूलाई कोरोना सङ्क्रमणबाट भयभीत र प्रभावित भएका नागरिकहरूलाई सहयोग गर्दा गर्दै उहाँहरूको उद्धार र पुनर्स्थापना गर्दा गर्दै विभिन्न ठाउँबाट विभिन्न क्षेत्रमा चाहिँ हामी लागिरहँदा रहँदै पनि कतिपय नागरिकहरूका पीडामा अझै पनि हामी पुग्न सकेका छैनौँ। तपाईँहरू हामीसँग जति जोडिनु भएको छ उहाँहरूलाई चाहिँ हामी सहयोग गर्नका निम्ति र यस कार्यक्रम मार्फत जोड्नका निम्ति चाहिँ हामी निरन्तर रूपमा लागिरहेका छौँ। र पछिल्लो समय चाहिँ महाकालीको बहाव बढ्दै जाँदाखेरि त्यहाँको अवस्था के छ, त्यहाँको पानी महाकालीको सतह खतराको बिन्दुभन्दा माथि पुगेको हो वा चाहिँ के छ, यस विषयमा थप जानकारी दिनका निम्ति कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महत्व हामीसँग जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सिडिओ साहब, महाकाली नदीको बहाव पनि बिस्तारै बढ्दै गएको खबर आएको थियो, अहिलेको त्यहाँको पछिल्लो अपडेट अवस्था के छ?
हजुर, अहिले साँझ 6 बजेको मापन अनुसार अहिले 1,92,000 क्युसेक पानी छ। त्यस्तै परिगाउँमा जलसतह मापन हुन्छ, त्यहाँ 6.60 मिटर छ, जुन खतराको तह भनेको 7 मिटर हो है, खतराको नजिक छ। र हामीले हिजै सूचना प्रसारण गरेका थियौँ। महाकाली नदीको तल्लो तटीय क्षेत्रमा विगतमा पनि अब डुबान भइरहने क्षेत्रहरूमा होचा स्थानहरूमा सतर्कता अपनाउनु आवश्यक देखिएको छ।
सिडिओ साहब, जस्तो यहाँले भनिरहँदाखेरि खतराको बिन्दुमा छ, जुन चाहिँ 7 भन्दा माथि आयो भने चाहिँ त्यो खतराको बिन्दु मानिएको छ भन्नुभयो, त्यो वरपर त्यो प्रभावित हुने बस्ती होला, त्यहाँ त्यो वरपर मानिसहरूको बसोबास रहेको होला, उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्न पहल सुरु गरिसकिएको छ वा चाहिँ सतर्कता मात्रै अपनाउन भनिएको छ?
भनेर हामीले यहाँ बिहान केही घरहरूमा पानी पसेको थियो, त्यो चाहिँ अब यहाँ के छ निर्माण काम पनि भइरहेको छ, पुल निर्माण। त्यही कारणले गर्दाखेरि अब केही पानीहरू त्यहाँ थोरै अब 7-8 घर जतिमा पस्यो, त्यसलाई फेरि व्यवस्थापन गरियो पानी। र त्यहाँ अब भोलि अब पछिका समयमा पनि जोखिम हुने हुनाले अब त्यहाँ सार्नुपर्छ भन्ने हिसाबले हामी छलफल गरिरहेका छौँ।
कति जति भूभाग चाहिँ त्यसबाट प्रभावित होला, त्यो खतराको तह पार गरिसके पश्चात चाहिँ केही हाम्रो पूर्वानुमान पूर्व आकलन छ यो क्षेत्र बढी प्रभावित हुन्छ भनेर?
अन्य अवस्था सामान्य छ। छ हामीले त्यो जोखिमको विश्लेषण गरेर हामीले सबै ठाउँमा त एउटा प्रतिकार योजना नै तयार गरेका छौँ। सबै कुन कुन वडाको कुन कति घरधुरीहरू प्रभावित हुन्छ भनेर। महाकाली नदी लगायत हामीसँग जम्मा 44वटा नदी र खोलाहरू छन् कञ्चनपुरमा र बढी कटान र डुबान हुने क्षेत्र हो। त्यसकारण कुन कुन खोलाले कहाँ कहाँ क्षति पुर्याउँछ, प्रभाव पार्छ भनेर हामी सबै जोखिम विश्लेषण गरिरहेका छौँ।
हस् सिडो साहब, गतिलो व्यवस्थापन होस्, नागरिकहरूका पीडामा चाहिँ यहाँहरू मलम बनिदिनुहोस्।
त्यसै गरी
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जोडिनेछौँ पछि पनि।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको थियो रामकुमार महतो। र महाकाली नदीको सतह अझै पनि खतराबाट टरेको छैन, त्यो खतराको बिन्दु नजिक नजिक छ। त्यही भएर पनि कञ्चनपुरवासी र महाकालीबाट प्रभावित हुने क्षेत्रका वासीहरूलाई चाहिँ सुरक्षित स्थानमा बस्नका निम्ति हाई अलर्ट गरिएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। खतराको बिन्दु नजिक पुग्दै गर्दाखेरि जोखिम भएका र अति प्रभावित क्षेत्रका नागरिकहरूलाई चाहिँ सुरक्षित स्थानतर्फ चाहिँ स्थानान्तरण गर्नु आजको दायित्व हो। रातभरि कति वर्षा हुन्छ, कतिसम्म महाकालीको बहाव बढ्छ भन्ने यकिन गर्न अप्ठ्यारो होला रातिको समयमा हो। त्यो भएको नाताले गर्दाखेरि त्यसबाट प्रभावित बस्तीहरूलाई चाँडोभन्दा चाँडो त्यस क्षेत्रबाट सतर्क हुने, त्यस क्षेत्रबाट स्थानान्तरण गरेर सुरक्षित स्थानमा लैजानु आजको कर्तव्य पनि हो। स्थानीय तहका जनप्रतिनिधिहरूले पनि, भीमदत्त नगरपालिकाका मेयर साहब, वडाका अन्य वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। यति बेला घर घरमा सिंहदरबार छ। त्यो नाताले गर्दाखेरि पनि वरपरका नागरिकहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नु, उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्नु र नदीको बहाव बढ्दै गर्दाखेरि त्यो मापन गर्दै गर्दाखेरि कतिखेर कहाँबाट कसरी पानी आउँछ, अर्थात् चाहिँ कतिखेर कहाँबाट विपत्ति आउँछ, यसको आकलन गर्न नसकिने भएकै नाताले वरपरका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नु आजको प्रमुख दायित्व हो स्थानीय सरकारको र त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय लगायत अन्य मातहतका निकायहरूको। यति भन्न चाहन्छौँ। हामी निरन्तर रूपमा कोरोना भाइरस कोभिड-19बाट प्रभावित भएका नागरिकहरूका समस्या समाधान गर्ने र उहाँहरूको चुलो बाल्ने प्रयासमा चाहिँ निरन्तर लागि परेका छौँ। र यो बीचमा सिन्धुपाल्चोकमा आएको बाढी पहिरो र त्यसपछि देशभर आएको वर्षातका कारणले चाँडै मनसुन सुरु हुँदाखेरि धेरै धनजनको क्षति भएको छ। मेलम्ची हेलम्बु पुगेर आउँदा त्यहाँ चाहिँ अर्बौंको क्षति भएको छ। त्यहाँको विकास र उक्त ठाउँ पहिलाको जस्तै फर्काउनका निम्ति धेरै ठुलो मेहनत चाहिनेछ, धेरै ठुलो लगानी चाहिनेछ। त्यसै गरी मनाङमा पनि धेरै ठुलो यस बाढी पहिरोले धेरै ठुलो क्षति गरेको छ। सिन्धुपाल्चोककै हेलम्बुको कुरा गर्दा भर्खरै 5 महिना अगाडि निर्माण भएको करिब करिब करोडौँ पर्ने प्रहरीको भवन भत्काइएको छ, वडा कार्यालय भत्काएको छ। त्यसै गरी चनौटेमा रहेको रातो पुल, हेलम्बुको चनौटेमा रहेको रातो पुल, जुन पुल भत्काउँदाखेरि त्यो मोटरेबल पुल, उक्त पुल भत्किसकेपछि झन् त्यहाँका नागरिकहरूको बिचल्ली हुनेछ, वारिपारीको सम्बन्ध चाहिँ टाढा हुनेछ। त्यो पुल बनाउनका निम्ति अझै धेरै समय लाग्नेछ। बाढीले वितण्डा मचाइसकेपछि मेलम्चीमा बाढी बौलाएपछि त्यहाँका धेरै नागरिकहरूले पीडा भोगेका छन्। यति बेला कार्की गाउँ हुँदै माथि माथिका गाउँहरूमा त्यहाँका स्थानीयहरूलाई सुरक्षित बासको प्रबन्ध मिलाइएको छ। केही हदसम्म राहत सामग्री पनि प्रदान गरिएको छ, राहत सामग्री पुगेको छ। अब केही समयपछि फेरि उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्या हुने खतरा बढ्दै गएको छ। कतिपय नागरिकहरूलाई स्कुलमा स्थानान्तरण गरिएको छ, सरकारी भवनमा राखिएको छ। एकातिर सामूहिक रूपमा बस्दाखेरि कोरोनाको डर त छँदैछ, त्यसपछि पनि स्वास्थ्यका अन्य समस्याहरू देखा पर्ने खतरा छ। यसबारेमा पहिले नै सरकार, स्थानीय सरकार सचेत भएर उहाँहरूको जीवन रक्षाका निम्ति पहल गर्नुपर्छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी पनि यस बीचमा पनि धेरै नागरिकहरूका समस्याहरू कोभिडबाट प्रभावित हुनुहुन्छ, बाढीबाट प्रभावित हुनुहुन्छ, हामीलाई सिधै फोन गर्नुहोला 01 479 82 38, 01 479 82 38। आइतबार बाहेक हप्ताको 6 दिन हामी 6:20 बजेदेखि आउने गर्दछौँ जनता टेलिभिजनमा। तपाईँका वरपरका छिमेकी वा अन्य नागरिकहरूलाई पनि र समस्यामा परेका नागरिकहरूलाई यस कार्यक्रमको बारेमा प्रचार प्रसार गरिदिनुहोला, यानि कि दुखी पीडितहरूले चाहिँ केही हदसम्म राहत पाउन्, स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामीले आग्रह गर्न पाऊँ, सहयोगी संस्थाहरू मार्फत कोअर्डिनेसन गरेर हामी माध्यम बनेर उहाँको समस्या समाधानका निम्ति हामी महत्त्वपूर्ण भूमिका खेल्न सकौँ भन्दै आजका लागि कार्यक्रम उत्पादन प्रसारणमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै खेमबम पनि बिदा हुन्छु। नमस्कार।